पल शाह फिचरेड अर्को फिल्म अबाट आमा, अबाट आबाट आमा, आबाट आमाको टिजर आइसकेको छ फाइनल्ली। चन्द्र पन्तले निर्देशन गरेको चलचित्र हो यो। चन्द्र पन्तले योभन्दा अगाडि अर्को मोस्ट अवेटेड अनि एउटा चर्चित चलचित्रलाई डिरेक्सन गरेका थिए। योभन्दा अगाडि रस्व दीर्घ भन्ने चलचित्र आएको थियो पोहोरको साल। सो त्यस पछाडि उनको यो अर्को चलचित्र हो जसमा पल शाह, विपना थापा जस्ता कलाकारहरू सँगसँगै एकदमै मोस्ट पपुलर आवाजका धनी साइग्रेस पोखरेललाई पनि देख्न सकिनेछ। उहाँको साथसाथै इन्डियन कलाकार, इन्डियन सुपरस्टार भन्न रुचाउँछु अझै प्रदीप रावतलाई पनि देख्न सकिन्छ। पछिल्लो समय इन्डियन सुपरस्टारहरू नेपाली चलचित्रहरूमा धमाधम देख्न थालेका छन्, यो खुसीको कुरा हो। सायद यो नेपाली सिनेमा बजार भारतीय बजारमा पनि अथवा भनौँ विदेशी बजारमा पनि आकर्षित हुँदै गएको भनेर बुझ्न सकिन्छ। त्यसर्थमा विपना थापालाई धेरै समय पछाडि एउटा लिड क्यारेक्टरको रूपमा देख्न सकिन्छ यो चलचित्रमा। योभन्दा अगाडि रसदीर्घमा पनि सानो केमियो गरेकी थिइन् उनले, तर विपना थापालाई यो चलचित्रमा भने डिफ्रेन्ट, एकदमै डिफ्रेन्ट वेमा देख्न सकिन्छ। यो चलचित्रको टिजर छोटो आएको छ, 1 मिनट 40-50 सेकेन्ड समथिङको आएको छ। एकदमै इन्टरटेनमेन्ट टिजर आएको छ। जसरी सिनेमाको नाम आबाट आमा राखिएको छ त्यसरी नै यो चलचित्रमा आमाको ममतालाई देखाउने प्रयास गरेका छन् चन्द्र पन्तले। सन्तानप्रति आमाले देखाउने भावको विषयमा यो चलचित्र बनाइएको छ भनेर टिजर मार्फत एउटा सिग्नल दिएका छन् चन्द्र पन्तले। सो चलचित्रको कथावस्तु आमा छोराको मायासँग सम्बन्धित अथवा भनौँ फ्यामिली ड्रामामा आधारित रहेको चलचित्र रहेको छ यो चलचित्र। पल शाहको क्यारेक्टर र साइग्रेसको क्यारेक्टर दाजुभाइ हुन् जस्तो लाग्छ, जहाँसम्म मलाई के हुन् त्यो थाहा छैन, अथवा भनौँ साइग्रेस पोखरेललाई यो टिजरमा देख्न सकिँदैन। यसको अर्थ सायद साइग्रेस पोखरेलको यो चलचित्रमा क्यामियो मात्रै हुन सक्छ, तर पोस्टरहरूमा भने उनको फोटो एकदमै ठुलो फ्रेम बनाएर राखिएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ साइग्रेस पोखरेलको पनि मेन लिड क्यारेक्टर रहेको छ भन्ने मलाई लाग्छ। टिजर हेर्दै गर्दा यो चलचित्रको कथावस्तु यसरी बुझ्न सकिन्छ कि पल शाहको क्यारेक्टर छ जो कोही एउटा सानो समस्याले अथवा भनौँ ठुलो समस्याले, एउटा समस्याले ग्रसित रहेका छन्। सायद त्यही कारणले हुन सक्छ अथवा अन्य कुनै कारणले पल शाहको क्यारेक्टर नेपाल छोडेर विदेश जान खोजिरहेको छ अथवा भनौँ विदेश जाने अन्तिम दिनमा रहेको छ। रातको 3 बजे आफ्नो छोरा सुतिरहेको छोराको अनुहार हेरेर रोइरहेकी विपना थापालाई उनका श्रीमान अथवा प्रदीप रावतले बोलेका डायलगहरूको त्यो मिनिङ बुझ्ने हो भने एकदमै मन भक्कानिएर आउँछ, त्यस्तो खालको डायलगहरू प्रयोग गरिएको छ। त्यसपछि प्रदीप रावतले अब सुत्नुपर्छ, रातको 3 बजिसक्यो भन्दाखेरि उनकी आमाले यानि कि विपना थापाले घडीको सुई बटारेर फेरि पनि अगाडिको समयमा लान खोजेको अथवा भनौँ छोरो आफूसँगै रहने समय अझै पनि लम्ब्याउनको लागि घडीको सुई बटारेको देख्दाखेरि एकदमै मन भक्कानिएर आउँछ। र विपना थापा यानि कि आमाको क्यारेक्टरको ठाउँमा बसेर हेर्ने हो भने त्यो क्यारेक्टरले एकदमै गहिरो, एकदमै डिपली मेसेज दिने प्रयास गरेको छ। त्यसका साथसाथै पल शाहलाई भने निदाइरहेको अवस्थामा मात्रै देखाइएको छ, उनको डायलगहरू केही पनि देखाइएको छैन। पल शाह निदाइरहेको ठाउँमा छेउमा उनको पासपोर्ट देख्न सकिन्छ र टिजरमा प्रयोग भएको त्यो ब्याकग्राउन्ड म्युजिक र त्यो ब्याकग्राउन्डमा बज्ने गीतले एकदमै मनलाई आकर्षित बनाएको हुन्छ, एकदमै आँखा दायाँ बायाँ नहोस् भन्ने खालको गीत प्रयोग गरिएको छ। सो चन्द्र पन्तले रसो दीर्घमा जसरी खेलेका थिए दर्शकको भावनासँग, त्योभन्दा पनि बेटर तरिकाले आबाट आमामा खेलेको पाइन्छ। पछिल्लो समय पल शाह फेरि पनि नेपाली फिल्म इन्डस्ट्रीमा जम्न थालेका छन्। बीचमा केही समय पल शाहका फिल्महरू फ्लप हुँदै गएका थिए, तर योभन्दा अगाडि आएको एउटा फिल्म मोहर सुपर हिट बने पछाडि पल शाहको करियर फेरि पनि ब्याक भएको छ भनेर अनुमान लगाउन सकिन्छ। हुन त धेरै दर्शकहरूले यसो भनिरहँदाखेरि गाली गरिराख्नुहुन्छ पल शाहको करियर केही पनि भएको छैन भनेर, तथापि उनका फिल्महरू त्यति धेरै हिट भएका पाइँदैनथे। पछिल्लो समय उनका फिल्महरू लगातार दुई तीनवटा फिल्महरू फ्लप भइरहेका थिए। योभन्दा अगाडि आएको चलचित्र मोहरबाट फेरि पनि उनले नेपाली फिल्म इन्डस्ट्रीमा कमब्याक गरेका हुन् भनेर मेसेज दिन खोजेका छन्। अनि आबाट आमाको टिजर हेर्दा पनि यो चलचित्र यानि कि पल शाहको यो अर्को चलचित्र आबाट आमाले ब्लकबस्टर व्यापार गर्छ भन्ने अनुमान लगाउन सकिन्छ। सो तपाईँलाई टिजर कस्तो लाग्यो, टिजर राम्रो लाग्यो कि नराम्रो लाग्यो कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।